नाचिहाल्नुहोस् है, नाचिहाल्नुहोस् है।
र यसरी नै हाम्रो रेलिङबाट आउनुभएका हाम्रो खबर म्यागजिनका रिपोर्टर श्री दिपु छेत्रीज्यूलाई पनि खदा अनि ब्याज लगाएर सुस्वागत जोरदार स्वागत गरिदिने म निवेदन गर्दछु। र यस्तै प्रकारले पुल बिजनबारी ग्राम पञ्चायत उपप्रधान श्रीमान युवराज लिम्बूज्यूलाई पनि म खदा अनि ब्याज लगाएर दिने निवेदन गर्दछु। र यस्तै प्रकारले वार्ड नम्बर 1 का सदस्य श्रीमती मन्जु सुब्बाज्यूलाई पनि खदा अनि ब्याज लगाएर सुस्वागत जनाइदिनु हुन पनि म निवेदन गर्दछु। यस्तै प्रकारले वार्ड नम्बर 2 का सदस्य श्री मनोजज्यूलाई पनि खदा अनि ब्याज लगाएर सुस्वागत जनाइदिने म निवेदन गर्दछु। र यस्तै प्रकारले वार्ड नम्बर 4 का यो श्री जोसन कालीकोटेज्यूलाई पनि खदा अनि ब्याज लगाएर सुस्वागत म निवेदन गर्दछु। र यस्तै प्रकारले वार्ड नम्बर 5 का पुलबजार निवासी श्रीमान ज्यूलाई खदा अनि ब्याज लगाएर सुस्वागत जनाइदिनु हुन भनी म निवेदन गर्दछु। र यस्तै प्रकारले हाम्रो पुल बिजनबारी फायर ब्रिगेडका अधिकारी श्रीमान बीएस लामाज्यूलाई पनि खदा अनि ब्याज लगाइदिएर सुस्वागत जनाइदिन निवेदन गर्दछु। यस्तै प्रकारले उहाँसँग आउनुहुने उहाँको साथी उहाँलाई पनि म ब्याज लगाएर सुस्वागत जनाइदिने स्वागत गर्दछु। यस्तै प्रकारले पुल बिजनबारी ग्राम पञ्चायतका पञ्चायत कर्मी श्रीमान अमर बराइली सरलाई पनि खदा अनि ब्याज लगाएर सुस्वागत जनाइदिने निवेदन गर्दछु। र म बेसी विलम्ब नगरिकन अब समयले पनि हामीलाई अलिकति नागेर गइरहेको जस्तो छ र यहाँनिर सुस्वागत भाषणका लागि हाम्रो।
नमस्कार। हामी गोर्खे हाट बिजनबारीको कमिटीद्वारा यहाँ आज आइदिनु भएको हाम्रो मुख्य अतिथि पुल बजार बिजनबारी ग्राम पञ्चायतको प्रधान अनि सबै वार्डको मेम्बरहरू साथै फायर ब्रिगेडबाट आइदिनु भएको अधिकारीलाई हामी कमिटीद्वारा स्वागत गर्दछौँ। र साथसाथै जति पनि यहाँनिर गोर्खे हाटमा स्टल लगाउन आउनुभएको जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी स्वागत गर्दछौँ। र यसरी नै हाम्रो गोर्खे जातिको लागि एउटा सम्मान बढाउनको लागि एउटा हाट भन्ने हामीले यो 27 तारिकदेखि सुरु गरिरहेको छौँ। र तपाईँहरूलाई म आशा गर्दछु फेरि पनि आउँदो आइतबारदेखि यसरी नै तपाईँहरूले हाटमा एकदम अझै यो स्टलहरू बढाएर टाढा टाढाबाट आएर यहाँ लगाइदिनु हुनुहुन्छ भन्ने म बिन्ती गर्दछु। र आजको मुख्य अतिथि हाम्रो ग्राम पञ्चायत प्रधानको प्रधानज्यूलाई हाम्रो रिबन काटेर स्वागत welcome गर्नुहुन्छ भन्ने अनुरोध गर्दछु।